हजुर जय
हजुर हजुर, नमस्कार है, नमस्कार सर।
नमस्कार नमस्कार।
म रेकर्डिङमै छु, तपाईँको आवाज रेकर्ड भइरहेको छ।
हजुर हजुर, ल भन्नुहोस्।
तपाईँ धनकुटाबाट श्रम संस्कृति पार्टीको तर्फबाट चुनाव लड्दै हुनुहुन्छ होइन सर?
हजुर हजुर, एकदम चुनाव लड्दैछु म सर।
के छ त्यहाँको माहौल? के प्रचार प्रसारमा हुनुहुन्छ कि घर दैलो गर्दै हुनुहुन्छ?
हो, मैले अहिले पनि धनकुटा जिल्लाको यो छथर जोरपाती वार्ड नम्बर 5 सिद्धुवा बजारमा घर दैलोमै निरन्तर छौँ सर हामी।
ए, घर दैलो गर्दै हुनुहुन्छ।
हजुर हजुर, हामी घर दैलोमा निरन्तर।
के छ अनि तपाईँ चुनावमा चाहिँ उठ्नु भएको छ होइन? अब जनता माझ चाहिँ कुन एजेन्डा लिएर जानु भएको छ?
हजुर हजुर,
तपाईँको एजेन्डा चाहिँ के के छन् त सर?
होइन एकदम धनकुटा जिल्लाको समग्रमा भन्नुपर्दाखेरि यो पहाडी जिल्ला भयो छ होइन। अब यही ठाउँमा चाहिँ के अरे हिमाली भेग पर्छ, पहाडी के अरे पहाडी भेग पनि पर्छ, साथै हाम्रो चाहिँ मधेसी भेग जस्तो पनि पर्छ कमर भ्यालीतिर। जुन ठाउँमा जुन समस्या छ त्यो ठाउँको समस्यालाई त्यही तरिकाले हल गरेर चाहिँ जनताहरूसित सहकार्य गरेर चाहिँ हाम्रो एजेन्डा चाहिँ उहाँहरूको समस्या हल गर्ने एजेन्डा छ एउटा।
हजुर, के के होइन, तपाईँ अब जनताको घर दैलोमा पुगिरहनु भएको छ, जनतासँग साक्षात्कार गरिरहनु भएको छ, के के चाहिँ देख्नु भएको छ धनकुटाको समस्या चाहिँ?
अर्को कुरो होइन, यहाँ धनकुटाको समस्या धेरै छ। हेर्नुहोस्, सबैभन्दा मेन कुरा त यो पहाडी इलाका भएको भएर एक नम्बर चाहिँ बाटोघाटोकै समस्या छ होइन।
हजुर हजुर
यो चाहिँ जति बजेट ल्याएर पनि बिचैमा खाइदिने, सिद्ध्याइदिने, कमिसन खाइदिने, दलाली गरिदिने, त्यस्तो ढुट्टो ढुट्टो गरेको छ। एक नम्बर चाहिँ त्यसलाई नै हल गर्नुपर्ने छ एक नम्बरमा। दुई नम्बरमा पानीको समस्या छ, पानीको समस्याहरू हल गरिदिनु पर्ने छ। तिन नम्बरमा सबैभन्दा मेन कुरा भन्नुहुन्छ भने हाम्रो कृषकहरूलाई, कृषि प्रधान चाहिँ ठाउँ हो नि त धनकुटा जिल्ला त, हजुरहरूलाई नै थाहा छ होइन।
हजुर। पाक्रीबासी एरिया त तपाईँको एकदम कृषि केन्द्रै हो नि।
हो एकदम हो कृषि केन्द्र त्यही भएको भएर यहाँ चाहिँ हेर्नुपर्छ। जुनै पनि गाउँपालिका वडाहरू टोलहरूमा पुगेको छु म, त्यो ठाउँमा चाहिँ यसो सोध्छु सबैलाई, तपाईँहरूलाई कृषि अनुदान सरकारबाट आउँछ नि, के पाउनु भएको छ भनेर आम त्यहाँको कृषक जनता सोझा सिधाहरूलाई चाहिँ एक रुपियाँ हामीले त कहीँबाट पाएको छैन भन्छ। यहाँ हेर्दाखेरि चाहिँ त्यो कृषि
ए भनेपछि तपाईँको मुख्य एजेन्डा चाहिँ सडक र कृषि।
सडक, कृषि, खानेपानी, साथै शिक्षा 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 पनि हेर्नुहोस्, गाउँ गाउँको स्कुलहरू चाहिँ बन्द हुने अवस्था भइसकेको छ।
ए, सडक, कृषि, खानेपानी, शिक्षा। ए हजुर हजुर
त्यसलाई चाहिँ शिक्षामा चाहिँ हामीले चाहिँ शिक्षा नीतिलाई चाहिँ लागू गरेर त्यो शिक्षालाई चाहिँ हाम्रो चाहिँ गाउँ गाउँको के अरे स्कुलहरूमा चाहिँ आधुनिक शिक्षाको चाहिँ प्रणाली लागू गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता छ, मेरो मान्यता छ।
हजुर हजुर। जस्तै होइन, यो तपाईँको एजेन्डाहरू हुन्, जस्तै प्रतिबद्धता हुन्छ नि, न पहिलो प्रायोरिटी चाहिँ यो हो, मैले चुनाव जितेको भोलिपल्टदेखि यो काम गर्न सुरु गर्छु, यदि मैले यो काम गरिनँ भने यो कारबाही गर्नु भन्ने एउटा प्रतिबद्धता हुन्छ नि, के छ तपाईँको त्यस्तो चाहिँ?
हो होइन, मैले त सिधै जनताहरूसित पहिलो एक नम्बरको प्रतिबद्धता, किनभने आज चुनावी अभियान होइन, सङ्गठन विस्तार श्रमदानको महाअभियानमा जाँदै गर्दाखेरि पनि बाटोघाटोको पुरै तहस नहस भएको छ होइन।
हजुर
एक नम्बरमा चाहिँ त्यही स्थानीय जनतासँग जुन त्यहाँको समस्या छ उहाँसित श्रमदान मार्फत, किनभने हामीले जितिसकेपछि त हामीले चाहिँ के अरे केन्द्रीय सरकारबाट बजेट ल्याएर हालेर होइन, तर पनि जिते पनि हारे पनि जनतामा सँगै बसेर श्रमदान गरेर चाहिँ यहाँको समस्या हल गर्छु भनेर प्रतिबद्धता जनाउँदै हिँडेको छु मैले।
हजुर। यदि तपाईँले बोलेका कुराहरू, यी जे जे बोल्नु भएको छ, यी बोलेका कुराहरू पुरा गर्नु भएन भने तपाईँलाई जनताले कस्तो कारबाही गर्ला सर? अब कस्तो कारबाही गर्ने?
होइन, मैले त सिधै उहाँहरूलाई के भनेको छु भने जुन दिनमा मैले त्यो प्रतिबद्धताहरू पुरा गर्न सकिनँ भने होइन, मेरो नियतमा खोट देखियो भने तपाईँहरूले सिधै जुत्ता माला चाहिँ लगाइदिएर कालो मसो दलेर यो धनकुटा बजारभरिको सातवटै पालिकामा फन फन घुमाउनुहोस् भनेर मैले प्रतिबद्धता जनाइरहेको छु।
कस्तो छ चुनावी माहौल चाहिँ त्यहाँको?
ए एकदम राम्रो छ। हेर्नुहोस्, हामी पुग्न सकेका छैनौँ यहाँ त। मैले त देख्दा त के भन्छु भने आम जनताहरू चाहिँ कहिले श्रम संस्कृति पार्टी चुनाव चिन्हको माटो लिएर हाम्रो घर आँगनमा आइपुग्नुहुन्छ होला भनेर आम जनताहरू पर्खेर बसिराख्नु भएको स्थिति छ। हामी चाहिँ त्यही आधारले हामी चाहिँ उहाँहरूलाई भेट्दै बुझ्दै गइरहेछौँ दिनदिनै रात दिन भनौँ न।
ए भनेपछि चुनाव जित्नेमा ढुक्क हुनुहुन्छ।
एकदम एकदम दुई मत छैन होइन, हामी हिँडेको हिँडेकै छौँ, लागेको छौँ, हामी चुनाव जित्छौँ भन्दा
अनि हिँडेर मात्रै लागेर मात्रै चुनाव जितिने हो त?
होइन, हिँडेर लागेर सुन्नु न, होइन काम हामीले धनकुटा जिल्लामा थुप्रै श्रमदान मार्फत हामीले थुप्रै ठाउँ काम गरेर देखाइ पनि रहेछौँ, उहाँहरूले देखिराख्नु।
एजेन्डा हुनु पर्यो, काम गरेको हुनु पर्यो। अब यो श्रमदान पनि फेरि चुनाव भइसक्यो मात्रै हो कि भन्दा नि त फेरि जनताले।
होइन, यो चुनावभन्दा हाम्रो चाहिँ यो श्रम संस्कृति पार्टी भन्दा पनि हर्क साम्पाङ अरेगुलेसन हुँदैखेरि हामीले चाहिँ के अरे चाहिँ श्रमदान अभियान गरेर चाहिँ बाटोघाटोहरू पानी हरेक चिजको चाहिँ हामी समस्या समाधान गर्दै हिँडेका थियौँ नि त। त्यो त प्रत्यक्ष उहाँहरूले देखिराख्नु भएको छ नि त।
फेरि होइन, फेरि श्रम संस्कृति पार्टीबाट उठेका उम्मेदवार सबै हर्क साम्पाङ होइनन् नि त। हर्क साम्पाङ हर्क साम्पाङ नै हो, तपाईँ तपाईँ नै हो।
हो
हर्क साम्पाङले राम्रो काम गर्यो भन्दैमा अरूले राम्रो काम गर्छ भन्ने आधार र विश्वास त नहोला।
होइन, त्यही कुरालाई हामीले आम जनतालाई, आम धनकुटेली वासीहरूलाई चाहिँ त्यही कुरा हामीले बुझाइरहेछौँ, सम्झाइरहेछौँ। किन त भन्दाखेरि यदि
होइन, बुझाउनु सम्झाउनु अलग कुरो, काम गर्नु अलग कुरो हो नि त।
होइन, हामीले त्यही कुरा त हामीले बुझाइरहेछौँ। किन त भन्दाखेरि हामी हर्क साम्पाङज्यूको विचार सिद्धान्तले लेस भएको होइन, त्यो कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले जे जे काम गर्नुभयो त्योभन्दा बढी गर्ने प्रयास गर्छौँ भनेर हामी लागिरहेछौँ। त्यो कारणले जनताले नि विश्वास गर्नुभएको छ। यदि हामीले काम गरेनौँ भने त हर्क साम्पाङज्यूले त भनिराख्नु भएको छ नि त, पुरै लात्ताले लात्ताले भनिराख्नु भएको छ नि त, त्यही गर्नुहुन्छ त्यही गर्नुहुन्छ, साथै तपाईँहरूले पनि त्यही गर्नुपर्छ, त्यही काम गर्नुपर्छ हामीले भनेर भनिरहेछौँ। हामी गर्छौँ, फेरि गर्छौँ। हर्क साम्पाङज्यू जति नसकौँला तर हर्क साम्पाङज्यूभन्दा बढी काम गर्ने चाहिँ कोसिस गर्छौँ, हामीले गर्छौँ।
ए भनेपछि अब
त्यसमा चाहिँ ढुक्क हुनु होला, आम धनकुटेली जनतालाई ढुक्क हुनु होला भन्न चाहन्छु कि म।
हस् हस्, जानकारी लागि धेरै धेरै धन्यवाद।
हस् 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 हस्, हजुरलाई नि धन्यवाद, धन्यवाद हजुर।
हस्, thank you.
हस् हस्।
ल ल ल
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
औ